हाम्रो दलित समुदायको बहिनी भएको कारणले गर्दा तपाईँले यहाँ मान्छेलाई देख्न पनि पाउनुहुन्न। दलित समुदायका व्यक्तिहरू कोही कोही मात्रै हुनुहुन्छ। तपाईँले आज यहाँ जो पनि आन्दोलनमा आउनुभएको छ, जसमा तपाईँले दलित मात्रै पाउनुहुन्छ क्या, गैर दलित भनेको तपाईँले टुकी बत्ती बालेर खोज्नुपर्ने अवस्था छ। यो किन भइरहेको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ जातलाई ठुलो बनाइरहेको छ, मानवता हराइसकेको छ र जातीयतालाई चाहिँ अगाडि ल्याउन खोजेको छ। यदि यो ठाउँमा अरू कुनै गैर दलित अथवा सो कल हाई कास्टका कुनै पनि नारी, महिला अथवा बालबालिका हुन्थ्यो भने आज यहाँ मानिसहरूको भिड हुन्थ्यो। तर हाम्रो दलित समुदायको बहिनी भएको कारणले गर्दा तपाईँले यहाँ मान्छेलाई देख्न पनि पाउनुहुन्न। दलित समुदायका व्यक्तिहरू कोही कोही मात्रै हुनुहुन्छ, त्यसमध्ये पनि हाम्रो जुन महिला अधिकार कर्मीहरू, दलित अधिकार कर्मीहरू जो जति पनि हुनुहुन्छ उहाँहरू पनि मौन हुनुहुन्छ के होइन।
तपाईँलाई के लाग्छ, अब पक्राउ गरेर मात्रै हुँदैन नि, फाँसीमै टङ्ग्याउनु पर्छ? तपाईँहरूलाई त्यस्तो रिस उठ्दैन यस्तो घटना देख्दा?
मलाई रिस मात्र होइन, मलाई त रगत उम्लेर आउँछ। मैले जबदेखि यो न्युज हेरेको छु म सुत्नै सकिरहेको छैन के। मलाई लागिरहेको छ भोलिको दिनमा मेरो साथ यस्तो भयो भने पनि मेरो लागि बोलिदिने कोही हुँदैनन् भन्ने कुरामा चाहिँ मलाई चिन्ता हुन्छ कि होइन। भोलि मेरो बहिनीलाई यो नहोला भन्न सकिँदैन, मलाई नहोला भन्न सकिँदैन होइन। त्यही भएर मलाई के हुन्छ भन्दाखेरि जसले पनि नियत राखेर नै जसले पनि अपराध गर्छ, बलात्कार मात्रै नभएर जुनसुकै अपराधहरू नियतवश गरिन्छ भने नियतवश गरिने अपराधीहरूलाई चाहिँ फाँसी नै हुनुपर्छ।
Crazy Holidays, your trusted travel partner.